नमस्ते साथीहरु, तपाईहरुले देखिसक्नु भएको छ म कहाँ छु। मेरो हातमा हेर्नुहोस् दुई दुईवटा बिल बुक छ र यो बिल बुक रिन्यू गर्नलाई हामीलाई कति टाइम लाग्छ, के के प्रोसेसहरू चाल्नुपर्छ, त्यसको लागि मलाई फलो गर्नुहोस्। तिमी लाइसेन्सको लागि हैन?
गाडीको लाइसेन्सको लागि।
अनि बिल बुकको फर्म कहाँ हो?
यहीँ रिन्यू गर्ने त यहीँ होला।
मलाई यो एउटा बिल बुक रिन्यू गर्ने फर्म दिनु त खै अलिकति। ल मलाई एउटा बिल बुक रिन्यू गर्ने फर्म दिनु। सबजना बिजी हुनुहुन्छ है गाइज, हेर्नुहोस् यहाँ हाम्रो यातायातमा कति भिड छ है। बिल बुक रिन्यू गर्ने एउटा फर्म दिनु, दुईटा दिनु है, दुईटा बिल बुक छ। यसमा हामीले के के गर्नुपर्छ?
टिकट टाँस्नु अनि 12 नम्बर जाँदा पनि भयो, माथि 2 नम्बर 5 नम्बर जाँदा भने।
पहिले कुन कुन नम्बरमा जानु?
पहिले आफूले फर्म भर्नु, फर्म भरेपछि 5 12 नम्बर 5 2 जाँदा भने
12 5 2। टिकट चाहिँ कति रुपियाँको?
10।
अब त पहिले टिकट लिइहाल्छु अनि बाँकी कुरा म गर्छु। मलाई दुईटा टिकट दिनु त,
एटिएम छैन यताउति।
दुईटा टिकट दिनुहोस्। कति रुपियाँ दुईटा टिकटको?
किन के यो गर्नु पर्यो?
भिडियो बनाउँदैछु।
त्यो बनाएर हुन्छ। त्यसको दामै यहाँ 15, त्यहाँ लिन्छ हुलाकैमा 10,
यहाँ 15 10 रुपियाँ भन्दैछ, त्यहाँ यहाँ त 15 रुपियाँ लाग्दैछ है गाइज।
हुलाकमा 10 लिन्छ नि त।
हुलाकमा 10 लिन्छ अनि यहाँ भाडा 5 रुपियाँ,
ल्याउने भए चाहिँ जहाँ पनि तपाईँ के भन्छ, त्यहाँ निस्किने बित्तिकै 15 लिइहाल्छ।
अनि 5 रुपियाँ धेरै भयो नि त भाडा।
के भन्छ,
त्यो त अघि हामीलाई थाहा भएको हामीले हुलाकबाट टिकट ल्याउनु पर्ने थियो है। गाइजहरू तपाईँहरू बिल बुक रिन्यू गर्न आउँदै हुनुहुन्छ भने हुलाकबाट टिकट ल्याउनुहोस्, यहाँ 5 रुपियाँ महँगो पर्छ। 10 रुपियाँको टिकट 15 रुपियाँमा तिरियो, अब के गर्ने?
नराखे झन् हैरान हुन्छ मान्छे, कहाँ कुद्छ।
होइन महँगो भयो नि त अलिकति, तपाईँको 10 ठाउँमा 11 12 भएको भए ठिकै हो नि त। ल गाइज अब हामी माथि जान्छौँ, माथि गएर बस्ने ठाउँ छ त्यहाँ भर्छौँ है, अनि के के गर्नुपर्छ। यो 10 रुपियाँलाई टिकट हामीलाई 15 रुपियाँ परिरहेको छ है। तपाईँहरू बिल बुक रिन्यू गर्नु आउनु छ भने हुलाकबाटै टिकट ल्याउनुहोस्, त्यहाँ 10 रुपियाँमा पाउनुहुन्छ, यहाँ 5 रुपियाँ महँगो परिरहेको छ है। अब हाम्रो यो अब फर्म भर्ने काम गर्दैछु। के अरे हामी त रेगुलर हामीले फर्म भर्दैनौँ त, अब पढ्दै खोज्दै भर्नुपर्छ, त्यसले गर्दा अलिकति टाइम लाग्न सक्छ है त। हेलो गाइज, यो हाम्रो एउटा यो राजकुमार श्रेष्ठको चाहिँ हाम्रो लगभग म्याच सकिसकेको रहेछ। यसको यो हामीलाई स्याम्पल कहीँ टाँसेको छ क्या हो? नाम सही, यता यता केही लेख्नु परेन, नाम, निवेदकको नाम, नाम र निवेदकको नाम सही। अरे बिमा अनिवार्य 35 दिन बिमा अनिवार्य, नाम र सही त यो त मैले अर्का गरिदिँदा कसरी गर्छ नाम र निवेदकको सही, निवेदकको सही यार, यो त कसरी हुन्छ त यार। एकचोटि 5 नम्बर कोठामा सोध्छु ल, एकचोटि यहाँ सोधिहाल्छु ल। यहाँ सुन्नु त सर, यो राजकुमार श्रेष्ठको मैले निवेदन लेख्दैछु, नाम र सहीमा मैले आफ्नो लेख्नु पर्ने कि कसको? राजकुमारको सही मैले गर्दा हुन्छ? ल हुने रहेछ त्यो, मिल्नु त नमिल्नु पर्ने हो होइन खासमा चाहिँ।
मान्छेसँग सर राम्ररी बोल्नु नि सर। भिडमा के बोल्ने सर? मान्छेसँग राम्ररी बोल्ने हो नि सर। भिड छ भने के हो? बिरामी छ भने के? दिनु सर, म अन्त्य जान्छु, हाकिम साहबकोमा जान्छु, दिनु।
खतरा रहेछ। 225 झन्डै यार, इङ्ग्लिस नेपाली भएको थियो यार। निवेदकको सही हाम्रो यहाँ 30 रुपियाँ खर्च भइसकेको छ है, त्यो हिसाब पनि राख। जाउँ अब हामी यसलाई इन्सुरेन्सको डिपार्टमेन्टतिर जाउँ ल। ल गाइज अब हामी यो दुइटा बिल बुकको इन्सुरेन्स गर्नेछौँ, थर्ड पार्टी इन्सुरेन्स, अनि मात्र हाम्रो यो रिन्यू हुनेवाला छ। ल गाइज फलो गर्नुहोस्। एउटा कुरा भन्छु गाइज, मैले डट पेन चाहिँ बोक्न बिर्सेको थिइनँ होइन, टिकट चाहिँ ल्याउनु बिर्सेको थिएँ। तपाईँहरूले टिकट ल्याउनु नबिर्सिनुहोस्, यहाँ महँगो पर्छ। इन्सुरेन्स उता रहेछ, उता पारी बाहिरबाट निस्किनु पर्ने छ, यहाँभित्र रहेन इन्सुरेन्स। गाइज अब हामी ऊ त नेको इन्सुरेन्स प्रणालीमा जाँदैछौँ।
हेरौँ त्यहाँ के के हुन्छ। हाम्रो यो इन्सुरेन्स गर्नुपर्ने थियो, कति टाइम लाग्छ?
भइहाल्छ अब।
यो के बिल बुक मात्रै दिनुपर्ने हो?
मलाई उहाँको नागरिकता नम्बर चाहिन्छ।
नागरिकता नम्बर त्यहाँ हुँदैन नम्बर? त्यसो त नागरिकता नम्बर नागरिकता बोकेको छु होइन मेरो। ल ल गाइज, तपाईँले नागरिकता ल्याउनु भएन भने नागरिकता नम्बर मात्रै भए पनि हुन्छ है। अब हामी नागरिकता नम्बर खोज्छौँ, भेटेन भने कल गरेर नागरिकता नम्बर यहाँ उपलब्ध गराउँछ नै छौँ। इन्सुरेन्स चाहिँ हाम्रो कति लाग्ने रहेछ?
1935 लाग्छ।
दुइटै त्यही होला नि होइन?
अँ त्यही हो।
अनि यसमा हेर्नु 10-12 दिन कटिरहेको छ, 3 महिना कति फाइन लाग्ला?
यसमा 20% लाग्छ होला।
20% लाग्छ? ल यार 20% धेरै लाग्यो, धेरै लाग्यो है। स्योर हो 20%?
अँ 20% लाग्छ अहिले चाहिँ फाइन।
त्यो हो भने त एक वर्ष पछाडि तिर्दा पनि त्यो हो कि अझै बढ्छ?
बढ्दै जान्छ।
ला यार 4-5 दिन ढिलो हुँदाखेरि 20% ला मेरो पकेटबाट जाने। उसले त मलाई त एक महिना अगाडि दिएको थियो, मैले ढिलो आएँ मलाई मार्छ। 20% भन्छ धेरै हुन्छ त यार, 7-8 हजारको 20% भने चाहिँ त 200 200 लगभग 1000 रुपियाँ 1400 रुपियाँ जाने हो त, 1400-1500 रुपियाँ। ल गाइज हाम्रो 1400 जति लस हुने रहेछ। तपाईँहरूले यो भिडियो यति भाइरल गरिदिनुहोस् कि 1400सम्म हामीलाई 14,000 आओस् क्या इन्कम है। आज त पैसा त 20% ए चेन पनि खुल्दैन त हौ, पैसा ननिस्की भन्दैछ है। हेर्नु यार दुईवटा बिल बुक रिन्यू गर्नलाई के भन्छ यसलाई, दुइटै बोक्नुपर्ने अवस्था। पैसा नभएको यहाँ कहाँ कहाँबाट ऋण गरेर आएको छु नि फेरि गाइज, धेरै पैसावाला नसोच्नु नि फेरि। ऋणमा के गर्नु अब, ऋणमा पनि गर्नु पऱ्यो। 20%ले कति पुग्छ होला त भन्नु। ला यार ऋणमाथि ऋण थपिरहेको छ, तपाईँहरूको भरोसामा युट्युब च्यानल खोलिरहेको छु, के हुने होला हो। ल एकछिन वेट गर्नुहोस्, हाम्रो इन्सुरेन्समा 10-15 मिनट लागिसक्यो होइन। हामी आएको कति भयो, आधा घन्टा 1 घन्टा, आधा घन्टा भयो। लगभग हामीले 1 घन्टाभित्र सक्छौँ जस्तो छ, तर भिड छ त्यहाँ, लाइन लाग्नुपर्छ पर्ने रहेछ नि त उता चाहिँ, मेन कारण चाहिँ त्यहाँ गाह्रो छ होइन। जस अब हाम्रो इन्सुरेन्सको काम सकिन्छ हेरौँ। अब 4000 दिँदैछु दुइटाको इन्सुरेन्स गर्नलाई, एउटा 220 र अर्को 225, एउटा पल्सर हो भने एउटा रोनिन हो, र कति यहाँ फिर्ता आउने रहेछ है त 4000मा। ल गाइज वेट, प्रतीक्षाको फल के हुन्छ, मिठो मिठो। अब यो इन्सुरेन्स हामीलाई 1 वर्ष काम लाग्नेछ। आजबाट हाम्रो इन्सुरेन्स पनि भयो होइन। थर्ड पार्टी इन्सुरेन्स भनेको बाइकले कसैलाई ठोक्यो र पछाडि बस्नेलाई हुन्छ, कुदाउनेको हुँदैन नि फेरि, त्यो विचार गर्नुहोस्, कुदाउनेको इन्सुरेन्स हुँदैन होइन त, त्यही हो। किन पर्खिरहेको छौँ भने हाम्रो दुई दुईवटा बिल बुक छ नि त, एउटा बिल बुकको चाहिँ इन्सुरेन्स भइसकेको रहेछ, अब एउटाको बाँकी छ, त्यसैले गर्दा अलिकति टाइम लागिरहेको छ। अब हाम्रो लगभग अलमोस्ट सकिन आँट्यो इन्सुरेन्सको काम है, फेरि बिल बुक रिन्यू हुनेको आधी काम सक्यो होला सायद। मेरो आयो, अब अर्को हाम्रो दाइको आउँदैछ। लगभग हेर्नुहोस् हाम्रो इन्सुरेन्स पाइसकेको छ। अब मैले इन्सुरेन्सको पेपर चाहिँ यसरी हलाउनु कारण भने तपाईँहरूले एडिट नगर्नुहोस् भनेर है। खाममा प्याक भएर आउँछ, त्यसमा पैसा हुँदैन, इन्सुरेन्सको पेपर हुनेछ। यो चाहिँ मैले राख्ने हो। यो सेफ्टीको लागि मैले यो सुरक्षित 1 वर्ष राख्नुपर्ने हुन्छ। बिचमा हरायो भने मैले क्लेम गर्नु पाउँदैन, केही एक्सिडेन्ट भयो ए हुन्छ।
पाउनुहुन्छ, हामीसँग सबै हुन्छ।
ल गाइज यो हरायो भने पनि तपाईँले कुन कम्पनीमा इन्सुरेन्स गर्नुभएको छ त्यहाँ गएर खोज्यो भने भेटिन्छ, गाडी नम्बरबाट या नामबाट, नागरिकताबाट, सबैबाट।
यो तपाईँहरूले बुझाउनुपर्छ है।
ल ल ल दुई एक एक प्रति चाहिँ हामी बुझाउँछौँ र एक एक प्रति चाहिँ हामी खाममा। यो त मुखै खुल्याएर रहेछ त,
खोल्नु।
टाँसेको छ, सिल रहेछ, सिल तोड्दै है त। ल हाम्रो कति भयो, 3860 रुपियाँ भएछ, हामीलाई 140 रुपियाँ फिर्ता आउँछ गाइज। सिसीले पनि गर्छ होइन त म्याटर, यो हामीले ब्यागमा राख्दा भयो होइन त। ल 140 रुपियाँ फिर्ता आएको छ होइन। हाम्रो खर्च लगभग हाम्रो 3890 रुपियाँ खर्च भइसकेको छ है त। ल तपाईँलाई धन्यवाद है।
Thank you. हजुरको च्यानलको नाम चाहिँ के हो?
मेरो अब ज्ञानोज GYNOZ। ल हाम्रो एकजना सब्सक्राइबर बढ्दै हुनुहुन्छ, त्यसको लागि मलाई बधाई। सर्च गर्नु त यो फर्स्ट के हो हजुर। एकजना सब्सक्राइबर बढ्यो, मलाई बधाई बधाई बधाई। ल धन्यवाद है। ल अब हामी उताको प्रोसेस जान्छु। अब उता चाहिँ मेन डरलाग्दो प्रोसेस छ, लामो भिड। ल आउनुहोस्, म भिड देखाउँछु तपाईँहरूलाई। यो माथि गर्दा पनि हुन्छ भनेको छ, तल गर्दा पनि हुन्छ भनेको छ। जहाँ कम भिड हुन्छ हामी त्यहीँ जान्छौँ है त। पहिले माथि नै ट्राई गरौँ। यो यहाँ रिन्यू भइसकेको हो। यो पैसा तिर्नलाई कति तिर्ने भनेर लेखाउनु चाहिँ कहाँ हो? ल पैसा कति तिर्ने भनेर यहाँ लेखाउने पनि यहीँ हो। माथि माथि एक तला माथि। हामीले त यहाँ चिनेको मान्छेलाई देख्दैछौँ यता।
के गर्नु, कर तिर्न आएको?
कर तिर्न तपाईँ
कर तिर्न आएको छैन तिरेको।
आउनुहुन्थ्यो भने त म आउँदिनँ थिएँ नि।
किन तिम्रो गर्न मिल्दैन?
ल म तपाईँलाई पठाइदिन्थेँ नि। मिल्छ, दुईजना गरिरहेको छु मैले, कसरी मिल्दैन? तपाईँलाई हेर्नु त मिल्दैन भनेर ठग्नु छ।
अब मलाई थाहा भएन नि त।
ल उता उता ल अडियन्सलाई भन्नुहोस् ल, कस्तो भयो, सजिलो भयो कि गाह्रो भयो कि के भयो?
अहिलेसम्म सजिलै छ, केही गरेकै छैन।
आफै गर्नुभयो नि
अब के भर्खर सुरु छ।
भर्खर सुरु भयो, त्यो इन्सुरेन्स गर्नु भएन हामी पनि।
इन्सुरेन्स गराइसकेँ।
ल तिनजनाको इन्सुरेन्स रिन्यू सबै हुने भयो। तपाईँभन्दा अगाडि म छिरेँ क्या, तपाईँ अगाडि हुन्थ्यो के भन्नु।
होइन सुन्नु न सर, यो मेरो यहाँ यो एकचोटि हेरिदिनु न।
ल अलिकति अब एकजना पछाडि हेर्नुहोस्, लाइन यति नै हो हाम्रो लाइन है। ल सर यो पनि हेरिदिनु त।
सर यो ब्लुबुकमा हाल्नु न, यो कुन गाडीको कुन हाल्नु ल्याउनु त?
होइन तल लाइनमा छुइनँ, तपाईँ लाइनमा हुन्छ त। ए यो त अब कुन गाडीको छुट्टै भएछ कि यहाँ अलिकति गाह्रो पो भयो त हौ। दुईवटा बिल भएको भएपछि यस्तो हुँदो रहेछ। ल यस्तोरी हाल्नुपर्ने रहेछ है, अलिकति नियम कडा छ। ल सरले कडा छैन भन्दै हुन्छ, सजिलै हो त्यो। सर हाम्रो 3 महिना कटेको 10 दिन जति भयो, कति फाइन लाग्छ?
सर 20%।
20% लाग्यो है, त्यसमा घटाउनु मिल्दैन?
हजुर अस्ति मङ्सिर 20, मङ्सिर 27 गतेसम्म छुट थियो।
अनि मङ्सिर 27 भने यो तपाईँको पुस 5 गते सकेको क्या म्याथ।
ए त्यही त, मङ्सिर 27 गतेसम्म हाम्रो जेनजी आन्दोलनको जुन थियो नि मङ्सिर 27।
होइन अहिले पनि मिल्छ कि हेरिदिनु न, मिल्यो भने यसो हाम्रो अडियन्सलाई पनि जान्छ नि।
होइन सर, अब हामीले कहाँ
हाम्रो सकेको के अरे पुस 5मा 5 भित्र आएको भए त म्याथ थियो नि त।
होइन, मङ्सिर 27सम्म आउनुभएको जरिमाना छुट थियो।
अनि मङ्सिर 27 गतेमा त 3 महिना नै थियो नि त।
त्यो चाहिँ अब यसको कार्यालय प्रमुखलाई सोध्नु होला। हाम्रो जे कानुन छ, जे परिपत्र छ, त्योभन्दा हामीले बाहिर जान मिल्दैन। हजुर म हेरिदिन्छु ल।
ल यो सानोवाला हेर्नु त, सानोवाला
हजुर बन्धु, अब त बन्धु नै पर्नुभयो होइन। यसको पनि।
फारम भरेर आउनु त। 7 5 भने 7 5 8 5 9 5, हजुरको ठ्याक्कै 20% जरिमाना लाग्यो। पहिले
त्यो त यो पुस 5 गतेसम्म थियो क्या,
हजुर त्यही त, होइन असोज 5 गतेसम्म हो।
असोज 5, असोज 8,
अब तपाईँको म्याद भनेको पुस 5सम्म। अब त्यो पुस 5बाट आज पुस 3 महिना।
पुस 5सम्म थियो क्या। यसमा केही मिलाउनु मिल्दैन, धेरै नै लाग्यो त। अनि यो जस्तो एक वर्ष पछाडि आउँदा पनि त्यति नै हो कि के हुन्छ?
यो हजुरले असारसम्म, साउन लगाएपछि फेरि 32%।
असार भनेपछि अर्को असार, यो असार लाग्नु सालसम्म,
हजुर आउने असारसम्म त्यति नै हो।
ए आउने असारसम्म तिर्दाखेरि 20% लाग्नेछ। अलिक तिरौँ कि नतिरौँ भयो?
अहिले तिर्दा पनि 20%, हजुरले असारमा तिर्दा पनि 20%।
इन्सुरेन्सले त काम गरिहाल्छ।
इन्सुरेन्स त काम गर्छ।
असार भनेपछि के गरौँ त, वैशाख जेठ असार, तर तिरेन भने पैसा रोकिन्छ अरे नि त। आएको बेला एकैचोटि काम सकौँ न किन होइन? 27 गतेसम्म आएको भए उताको 3 महिना नआए पनि छुट पाउने थियो। हजुरको यो कति सिसीदेखि कति सिसीसम्म कति कर लाग्ने हो?
हजुरको यो सिसी अनुसार 125सम्म 3100, 150सम्म 5100, 150भन्दा माथि हजुरको 250सम्म 6200, 250भन्दा
हजुर पहिले त 150देखि 250को एउटै थियो त, कहिलेदेखि फरक भयो यो?
अहिले फरक छ। यो आर्थिक वर्षदेखि
गाइज यो आर्थिक वर्षदेखि हामीलाई यो प्रदेश 1मा अलिकति छुट थियो पहिले, अनि अरू प्रदेश जस्तै हुन थालेछ है। अब के गर्ने, 6200 जस्तो।
म इन्टरभ्यू लिइरहनु भएको छ, म चाहिँ काम गरिरहेको छु।
होइन इन्टरभ्यू होइन, यहाँ हामीले कति के के लाग्दो रहेछ भनेर अडियन्सलाई पनि देखाउनलाई के के हुँदो रहेछ।
ठिक छ, ठिक छ, केही फरक पर्दैन।
7000
440,
ला 1400 कति,
अब यता 200 लाग्थ्यो, 400 लाग्छ यो।
त्यो पनि डबल। ओहो त्यो दुइटै बाइकको सेम सेमै होला होइन? अलिकति यसको
यस्तो हेर्छु ल सर, म हेर्छु, हेरेर मात्रै भन्छु, म हेरेर भन्छु हजुर।
20 र 25 मात्रै छ,
225 सिसीको उयो
तर यसको चाहिँ फाइन लाग्दैन होला। अब मेरो त्यहाँ जति लाग्छ त्यति नै भन्नु पऱ्यो, अब के गर्नु, त्योभन्दा बढी त मेरो पकेटबाट जाने भयो।
हजुरको यसको 6200 र 200 मात्रै लाग्यो, त्यसमा चाहिँ 7000 लाग्यो।
7200 भने 1000 रुपियाँ बढी भयो लाग्यो। त्यो त मलाई उसले एक महिना अगाडि छोडाएको थियो कि म ढिलो आएँ कि मेरो आफ्नो सँगसँगै गर्छु भनेर, के गर्ने, मलाई अब उसले दिँदैन नि त।
ढिलो भएर पऱ्यो हजुर। अब त साथीले यही पठाइदिनु न हजुर ब्याङ्कमा।
अब हामी कहाँ जानु सर? अब हामी ब्याङ्कमा रसिद काट्न जान्छौँ। फेरि ब्याङ्कमा रसिद पनि भर्नै पर्छ है, आफूले भाउचर भर्नुपर्छ, रसिदमा पनि भाउचर। गाह्रो छ गाह्रो।
यहाँ भाउजू लाइनमा हुन्छ कि कहाँ जानुभयो भाउजू? भाउचर दिनु त दुइटा। ल हामी उता जान्छौँ बाहिर। यहाँ पहिले यसलाई भाउचर भरेर फेरि लाइन लाग्नु पऱ्यो क्या। बा यहाँ आएर भाउचर भर्नेको यहाँ आएर गाह्रो छ यार। अब यहाँ स्याम्पल यहाँ दिएको छ होइन, बिल बुक करको लागि, बिल बुक नवीकरणको लागि। ए दुइटै चाहिने रहेछ है। तपाईँहरूले देखिरहनु भएको छ उहाँभित्र यो भाउचर, ब्याङ्कको भाउचर तिर्ने भिड हो भने यो भिड चाहिँ देखिरहनु भएको छ तपाईँहरूको। आहा ठिक छ कि छैन भनेर चेक गर्नको लागि यति भिड छ। हेर्नुहोस् कति भिड छ यहाँ लाइसेन्स लिनुको लागि। बाइक गाडी के के को लाइसेन्स हुन्छ यहाँ पाउँछ। चारवटा भाउचर भर्नु पर्ने रहेछ, दुईवटा भाउचर चाहिँ भरिसकेको छु, अझै दुईवटा, अब एकजनाको दुईवटा भाउचर कर र नवीकरणको छुट्टा छुट्टै भर्नुपर्ने रहेछ है त। बल्ल बल्ल हामीले भाउचर भरिसकेको छौँ। चार चारवटा भाउचर भर्नु पऱ्यो दुईवटा बिल बुक रिन्यू गर्नुको लागि।
प्लिज भाइ, प्लिज
ल अब यहाँ के अरे दुईवटाको ठाउँमा तिनवटा हुने भयो बिल बुक।
मदन 82 83 81 82 छ नि।
मदन कुमार आमात्य राई। अब हामी भाउचर तिर्न जान्छौँ, भाउचर तिर्नुमा लाइन धेरै छ। जाउँ लाइन हो तपाईँ पनि। ल गाइज हेर्नुहोस् यति लाइन छ होइन, कति टाइममा हामी सक्छौँ होइन?
7000
840,
7840। यहाँ कति छ?
यहाँ 8000 छ। हेलो फ्रेन्ड्स, यहाँ देख्न सक्नुहुन्छ पुरुषै पुरुष हुनुहुन्छ होइन। एकजना मेरो भाउजू दिदी पर्ने आउनुभएको थियो, त्यो भएर मैले उहाँलाई दिएको भएर अलिकति चाँडो हुने भएको छ। यहाँ हेर्नुहोस् एकजना महिलाको लाइनमा एकजना मात्रै हुन्छ, त्यो कारणले गर्दा केही चाँडो हुनेछ। तपाईँहरू पनि के भन्नुहुन्छ, केटी साथी लिएर आउनुहोस्। ए
यो हाम्रो होइन नि, होइन?
पैसा चाहिँ आइसक्यो फिर्ता?
अब यहाँबाट त्यहाँ जान्छ 10 नम्बरमा, त्यहाँबाट नाम बोलाउँछ, सुनिराख्नुपर्छ। मेरो नाम आयो भने भनिहाल है।
तपाईँको पनि नाम आउँछ?
अँ, मेरो पनि गएको छ।
ल होइन एकछिन एकछिन आउनु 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 एकछिन, के हो त कस्तो तपाईँले तपाईँलाई झन् धन्यवाद दिनु पऱ्यो, चाँडो गरिदिनु भयो भनेर नि।
ल्याङ नगर न ल, अहिले चाँडो गरिदिनु, अहिले यहाँ ल्याङ नगर।
होइन
अहिले फेरि अहिले यहाँ विरोध गर्दैछन् त्यसलाई।
होइन गर्दैन, तपाईँको त महिला भएर पाउनुभएको नि त, अनि कसरी विरोध गर्छ? भाउजूको कारणले गर्दा तिरेको थियौँ, तर पनि यहाँ भाउजू तिरेर हाम्रो प्रिन्ट भरेर आउनलाई पनि आधा घन्टा लाग्यो। आधा घन्टा हामी घुमघाम गरेर आएको छौँ है गाइस। ए यसरी प्रिन्ट भएर आएको छ। हामी कति नम्बरमा जाने?
अब 9 नम्बर यहाँ माथि 2 नम्बर 5 नम्बर
कतिवटा जाने?
जम्मा चारवटा छ यो कोठाको नामै एउटा जुनमा सर भेट्नुहुन्छ त्यहीँ जाने।
चारवटा कोठामा जाने कि एउटा कोठामा गएर पुग्छ? ल अब 9 नम्बरमा जाऊँ हामी। 9 नम्बर यहाँ पनि लाइन पो रहेछ त अझै। अब हाम्रो लास्ट फाइनल टच यहाँ हुन्छ है। 9 2 चारवटा कोठा रहेछ, चारवटा कोठामा जहाँ कम छ त्यहाँ जानु होला। र यो फाइनल हो है। अब तपाईँले ब्याङ्क भाउचर तिरिसकेर यस्तो रसिद पाउनुहुन्छ प्रिन्ट भएको, त्यो प्रिन्ट भएको लिएर आउनुहोस्। अनि यहाँ मान्छे नदेखेर आएको, तर लाइन चाहिँ लाइनमै रहेछौँ हामी। सर अहिले यो 90 दिन कटेपछि 10% फाइन हो कि 20%?
हजुर, 20% हो।
कहिलेदेखि?
यो प्रदेश सरकारले यो चालु आर्थिक वर्षदेखि लागू गरेको नियम हो।
पहिले त थिएन नि।
पहिला तपाईँलाई एक महिनासम्म 5% थियो, 45 दिनसम्म 10% थियो, अनि 50 दिन क्रस गरेपछि 20% थियो।
हजुर
अहिले चाहिँ अब त्यसलाई एक रूपता ल्याएर चाहिँ 90 दिन क्रस गरिसकेपछि 20%मा चाहिँ ल्याएको हो।
हजुर ए त्यो त अब अलिकति हामीलाई गाह्रो भयो। अनि सिसीमा पनि अलिकति हेरफेर भएको रहेछ है।
सिसीमा जस्तो तपाईँलाई 125 सिसीको पहिला 3000 थियो भने अहिले 3100 भएको छ।
हजुर
नवीकरण 100 थियो भने 200 भएको छ।
हजुर
तपाईँलाई 125देखि 150सम्म सिसीको तपाईँलाई 5000 थियो भने 5100 भएको छ।
हजुर
त्यस्तै गरेर 150देखि 160सम्मको सिसीलाई 6200 भएको छ, 6000 थियो पहिला, नवीकरणमा सबैमा 100 थप भएको छ।
हजुर हजुर
अब त्यहाँदेखि उता 250 सिसीसम्म, 160देखि 250 सिसीसम्म पनि 6200 र 200 नै कायम छ होइन।
हजुर।
त्यसपछि 250देखि माथिको सिसीलाई चाहिँ 11,000 र 200।
त्यो त पहिले चाहिँ तपाईँको 150देखि 250सम्म एउटै जस्तो लागेको थियो।
यो गत वर्षभन्दा यो वर्ष तपाईँलाई 125 सिसीमा 100 बढेको हो, 125देखि 150मा पनि 100 बढेको हो।
हजुर
अनि 150देखि 160 र 160देखि तपाईँलाई 250सम्ममा 6000 थियो भने 200 बढेको हो।
हजुर।
अनि 11,000को चाहिँ बढेको छैन, त्यो 250देखि माथिकोमा चाहिँ बढेको छैन। 11,000 पहिला थियो भने अहिले पनि 11,000 कायम गरेको छ।
250देखि कतिसम्म?
250देखि तपाईँलाई यहीँ भनेको छ होइन।
हजुर
तपाईँलाई यो 250देखि 400सम्मको जुन सिसी छ होइन, त्यसको 11,000 छ होइन, नवीकरण 200
हजुर। हजुर, 11,000, नवीकरण 200। ल हस्, यो हामी अब फाइनल। अब यहाँ के के हुन्छ हेरौँ।
तोकिदिएको छ होइन।
हजुर हजुर, त्यो त अघि हामी कन्फ्युज भयो क्या, 10% तिर्नुपर्ने भन्दै थियो, अनि 20% तिरेर आयौँ जस्तो लागेर अनि फेरि भेरिफाई गरेको तपाईँसँग।
तपाईँले एक दिन गएपछि 83 04 0002 क 42 ठ्याक्कै यो मिलो होइन।
यसमा चाहिँ फाइन तिरेको छौँ क्या।
नेको इन्सुरेन्सको रहेछ होइन।
हजुर, नेकुमा गरेका छौँ।
आज 16 गते, यो माथिको डेट हुन्छ, आज तिरेको डेट हुन्छ, मुनिको नवीकरण डेट हुन्छ होइन।
हजुर हजुर, नवीकरण त्यो डेटमा चाहिँ गर्दा राम्रो।
अब जस्तो यो 82 थियो भने यो 83 आउँछ होइन, 07 07।
हजुर हजुर, ल यो हाम्रो फाइनल एउटा सकेको छ। अब अर्को पनि सकेपछि हामी यहाँबाट बिदा हुन्छौँ। बिल बुक फाइनल्ली हाम्रो रिन्यू हुँदैछ।
अब 13 नम्बर भनेको अगाडिको कोठामा यो छाप लाएर जानु होला।
यहाँ छाप ए लास्ट 13 नम्बर, अब छाप हान्नु बाँकी छ है। लास्ट भनेको अझै अलमोस्ट भनौँ न।
यो 220 सिसीको रहेछ होइन।
हजुर हजुर, सेम सेमै हो हुन त।
220 सिसी 81 7मा तिर्नुभयो, 82 6 5मा यसमा फाइन, यसमा फाइन लाग्यो होइन।
यसमा फाइन लाग्यो 10-12 दिन 15 दिन जति लाग्यो। हजुर,
त्यो फाइन लाग्दाखेरि यो 200को 400 भयो। तपाईँलाई यसको 20% जोड्दाखेरि 6200को यति आउँछ।
यसमा चाहिँ 100 लाग्यो है।
त्यसमा 100 लाग्यो।
ल हजुरलाई धेरै धेरै धन्यवाद है, हामीलाई जानकारी पनि दिनुभएको छ, अडियन्सले पनि हेर्नुहुन्छ है तपाईँलाई।
हुन्छ हुन्छ।
ल अब हामी 13 नम्बरमा जान्छौँ, छाप हान्छौँ अनि बिदा यहाँबाट चाहिँ। 13 नम्बर कहाँ छ हौ गाइज? 12। यो कति नम्बर हो यो? यहाँ नम्बर खोज्दै हामी 13 नम्बर कहाँ हो?
13 नम्बर यही हो।
13 नम्बरमा लाइन लाग्नु पर्ने
यहाँ लाइन होइन, यहाँ त रसिद आउँछ, लिएर जानुपर्छ यहाँ।
होइन, यहाँ छाप हान्नु पर्ने हो क्या?
केही छैन, यो बिल बुकमा म छाप लगाइदिन्छु, सहयोगी गरेको मैले होइन।
हजुरको नाम भनिदिनु न।
मेरो खिलानाथ पोखरेल यहाँको सेक्युरिटी गार्ड, हामी नाइट डे छौँ दुईजना,
हजुर हजुर, उहाँले धेरै धेरै हेल्प गर्नुभएको छ है हामीलाई।
होइन, सहयोग गर्छौँ हामी।
ल ल, अब उहाँले छाप हानेर ल्याउनु छ, हाम्रो काम सकिन्छ।
ल म छाप लाग्ने
पर्ख्यौँ हामी एकछिन। ल हाम्रो छाप हानेर उहाँ दाइले ल्याइसक्नु भएको छ। ल ल ल, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
ठिक छ ल, मैले यो हेल्प गरिदिएको होइन, ठिक छ। ल ल धन्यवाद। ल फेरि फेरि आउनु न, हामीले त आफ्नो यहाँ ऊ राख्नुपर्छ होइन, हामी यहाँको सेक्युरिटी गार्ड हो, हामीले कुनै इन्फर्मेसन लिनुपर्छ, हामीले सोधपुछ गर्नुपर्छ।
ल हुन्छ हुन्छ। हो हजुर हजुर,
यहाँ केही नभए हाकिमसँग भन्ने यस्तो मान्छे आइरहेछन्, जानकारी गराउनुपर्छ, हाम्रो कामै त्यही हो होइन। यहाँ त्यही हो, त्यही छ।
ठिक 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 छ, ठिक छ, ठिक।
ल त्यही हो, धन्यवाद।
ल ल हुन्छ। फाइनल्ली हाम्रो बिल बुक रिन्यू भइसकेको छ। यो भिडियो यहीँ सक्दैछु। फेरि कुनै दिन कुनै समयमा केही यस्तो काम पऱ्यो भने म लिएर आउनेछु। त्यो तबसम्मको लागि धन्यवाद दिनुहोस्। तपाईँहरूलाई केही भन्नु मन लाग्यो भने कमेन्टमा छोड्नुहोस्, म हेर्नेछु। बाई।